जब परदेशबाट घर सम्झन्छु, यो छाती दुखेर आउँछ। जब परदेशबाट घर सम्झन्छु, यो छाती दुखेर आउँछ। परदेशमै गुलाम हुनुपर्दा यी ओठहरू सुकेर आउँछ। मन नभएको त कहाँ हो र, मन नभएको त कहाँ हो र, घरकै करेसा बारी खन्ने। मन नभएको त कहाँ हो र, घरकै करेसा बारी खन्ने। समयको बाध्यतामा अल्झिँदा शिर निहुरेर आउँछ। परदेशमै गुलाम हुनुपर्दा यी ओठ सुकेर आउँछ। जब परदेशबाट घर सम्झन्छु, यो छाती दुखेर आउँछ। नमस्कार, म हरि उप्रेती यहाँहरू माझ आज पनि दोस्रो श्रृङ्खला अन्तर्गत उपस्थित भइसकेको छु मेरो सृजना लिएर। यो अमेरिकाबाट प्रसारित हुने एकमात्र साहित्यिक कार्यक्रम मेरो सृजना। र यस सृजनामा मैले यहाँहरूलाई विगतमा अवगत गराएकै छु। यहाँहरूमाझ अब आउने श्रृङ्खलाहरूमा हामी विशिष्ट व्यक्तित्व, पुराना तथा नयाँ सर्जकहरूको बारेमा विशेष चर्चा गर्नेछौँ र उहाँहरूले नै पठाउनुभएका मिठा मिठा सृजनाहरू यो मनदेखि त्यो मनसम्म हामी पुर्याउने प्रयास गर्नेछौँ। त्यसै सिलसिलामा आज म यिनै मिठा मिठा सृजना लगायत एक परिचित स्रष्टा र सर्जकको बारेमा कुराकानी अथवा विषयवस्तु लिएर आइसकेको छु। यदि यहाँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ होला भन्ने म पूर्ण आशा लिएको छु। साथै हाम्रो एचपी एन्टरटेनमेन्टको युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि यहाँहरूले सहयोग पुर्याइदिनु हुनेछ भन्नेमा म विश्वस्त छु। र आगामी दिनमा यहाँहरूका सृजना, यहाँहरूका बारेमा कुराकानी गर्नका लागि अथवा विषयवस्तु पस्कनका लागि यदि यहाँहरू कलम चलाउनुहुन्छ साहित्य विषयमा, गीत, सङ्गीत, कला, कविता आदि जुनसुकै पनि साहित्यिक क्षेत्रलाई उत्थान गर्ने कार्यमा रुचि राख्नुहुन्छ भने यहाँले यहाँको सृजना पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामी क्रमशः यहाँका बारेमा र यहाँका सृजनाहरू अवश्य पढ्नेछौँ। यति भन्दै अब म यहाँहरूलाई सर्वप्रथम त यो हाम्रै घर आँगनमा आइपुगेको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। थाहा छ हामीलाई, विश्वभर एउटा त्रास फैलिरहेको अवस्था छ, कोरोनाको कहर सँगसँगै हाम्रा महान चाडपर्वहरू घर आँगनमा सम्झँदाखेरि मुटु दुखेर आउँछ। कतिले आफन्त गुमाएका छौँ, कतिले आफन्तबाट टाढिएर बस्नु परेको छ, चाहेर पनि उहाँहरूसँग भेट हुन सकिरहेको अवस्था छैन। तर पनि हामीले यति कुरा बुझ्नुपर्छ कि हाम्रो स्वास्थ्य जबसम्म सबल रहन्छ, यस्ता चाडपर्वहरू फेरि पनि आउँछन् र आफन्तसँग भेट अवश्य हुनेछ। यही एउटा सङ्कल्प मनमा लिनुपर्दछ र आफूलाई उत्साहित गरेर अगाडि बढ्नुपर्दछ। यस्ता जुन आपत्तिहरू, विपत्तिहरू छन्, यी आफै निर्मूलन हुँदै जान्छन्। समयले यसलाई अवश्य पनि ठिक गराउनेछ र यहाँहरू कति पनि त्रसित, भयभीत नरहनुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। विगतमा जानकारी गराए अनुरूप आज म एकजना त्यस्ता विशिष्ट व्यक्तिको बारेमा चर्चा गर्नेछु र उहाँले पठाएका केही सृजनाहरू यहाँहरूमाझ वाचन गरेर भरपुर साहित्यिक मनोरञ्जन दिने प्रयास गर्नेछु। म यहाँहरूलाई ढिला नगरिकन ती व्यक्तिको बारेमा भन्न चाहन्छु। ती व्यक्ति इलामको फिक्कल जिल्लामा जन्मिएका व्यक्ति हुन्, जसको नाम हो ज्ञानेन्द्र गदाल। ज्ञानेन्द्र गदाल भन्ने बित्तिकै यहाँहरूले पक्कै पनि सम्झनुभयो होला। यदि सम्झनु भएको छैन भने पनि आज म उहाँका बारेमा केही चर्चा अवश्य पनि गर्नेछु र उहाँका बारेमा जानकारी यहाँहरूलाई अवश्य दिनेछु र साथसाथै उहाँले पठाउनुभएका सृजनाहरू पनि म यहाँहरूलाई वाचन गरेर सुनाउनेछु। त आउनुहोस् दर्शकवृन्द, अलिकति ज्ञानेन्द्र गदाल को हुन् र उहाँले के गर्नुभयो भन्ने बारेमा म थोरै यहाँहरूलाई व्याख्या गर्न चाहन्छु। ज्ञानेन्द्र गदाल एक गीत, सङ्गीत, साहित्यका धरोहर अथवा नक्षत्र भनेर पनि हामी भन्न सक्छौँ। उनी नेपालको फिक्कल इलाम जिल्लामा जन्मनु भएको र वर्तमान अवस्थामा उनी अमेरिकाको कोलोराडो राज्यमा बसोबास गरिरहनु भएको छ। आफ्ना सन्तान श्रीमती सहित बस्नुहुन्छ। शिक्षा उहाँले एमबिए गर्नुभएको छ भने संयुक्त राज्य अमेरिकाबाट एमएस गर्नुभएको छ। पेसागत रूपले उहाँ आइटी इन्जिनियर हुनुहुन्छ भने उहाँको सोख भनेको भाषा र साहित्यमा नै रहेको छ। लेखनको क्षेत्र विशेष उहाँले गीत, कविता र कथा लेख्नुहुन्छ। उहाँको रुचिको विषय भनेको विशेष त्यो रहेको छ। 2029देखि गीत लेखनमा लागेका गदाल 2041 सालमा गएर आफ्नो पहिलो गीत रेडियो नेपालबाट रेकर्ड गराउन सफल हुनुभयो र भारत तथा नेपालका अधिकांश लोकप्रिय गायक गायिकाहरूको आवाजमा उनले आफ्ना गीतहरू रेकर्ड गराइसक्नु भएको छ। त्यस्ता स्रष्टा हुनुहुन्छ ज्ञानेन्द्र गदालजी। साङ्गीतिक आकाशमा उहाँका धेरै कालजयी गीतहरू बस्छन्, धेरै कालजयी गीतहरू हामीले सुनेका छौँ। सायद मैले अहिले एउटा गीत मात्र भने भने यहाँहरूले पक्कै सम्झनुहुनेछ। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। यस्ता कालजयी गीतका स्रष्टा हुन् ज्ञानेन्द्र गदाल। उनीले गीत मात्रै लेखेनन्, उनले धेरै कृतिहरू पनि प्रकाशन गरेका छन्। ती कृतिहरू गीति सङ्ग्रह झरीपछिको आकाश 2013मा, त्यस्तै मलाई छुने मन 2003मा उहाँले प्रकाशन गरिसक्नु भएको छ भने नेपाली आधुनिक गीति एल्बम एकल गीत सम्झनाका छालहरू 2013मा, जसको सम्पूर्ण कार्यहरू उत्पादन कार्यहरू भने मुम्बईमा भएको थियो। त्यस्ता धेरै कृतिहरूका सर्जक हुनुहुन्छ ज्ञानेन्द्र गदालज्यू। र ज्ञानेन्द्र गदालज्यूप्रति म नमन गर्दै, यस्ता स्रष्टाप्रति नमन गर्दै उहाँले यो कार्यक्रमलाई माया गरेर सृजना पठाउनु भएको छ र मलाई भन्नु पनि भएको थियो सम्पर्क हुँदाखेरि यो एउटा साझा थलो बन्न सकोस् जहाँ पुराना र नयाँ स्रष्टाहरू सबैको जमघट हुन सकोस् र सबै स्रष्टाहरूका सृजनाहरू र उहाँका बारेमा यस कार्यक्रम मार्फत सुन्न पाइयोस् भन्ने उहाँले शुभेच्छा राख्नु भएको छ। त्यो शुभेच्छाका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रा आदरणीय सर्जक तथा स्रष्टा ज्ञानेन्द्र गदालज्यू। कहिलेकाहीँ म उहाँसँग सहकार्य अथवा कुनै काम गर्नु पर्दाखेरि उहाँलाई म सम्मानपूर्वक दाजु पनि भनेर भन्ने गर्छु। अत्यन्तै सरल स्वभाव, सरल व्यक्तित्व भएका व्यक्ति हुनुहुन्छ ज्ञानेन्द्र गदालज्यू र उहाँका बारेमा म अरू थप जानकारी यहाँहरूलाई कार्यक्रमको मध्य भागतिर अथवा बिचमा गर्दै जाने नै छु। तर अहिलेलाई भने उहाँले नै पठाउनु भएको एउटा मिठो गीत सृजना पस्कन चाहन्छु। जुन सृजना उहाँले पठाउनु भएको छ त्यसको शीर्षक छ आफै बन्नुपर्छ। विपत्तिमा काँधै हाल्न आउँदैनन् कोही पनि, विपत्तिमा काँधै हाल्न आउँदैनन् कोही पनि, बलेकै आगो मात्र ताप्छन् जो पनि। सुख बाँड्नु अरूसँगै दुःख आफैमा, सुख बाँड्नु अरूसँगै दुःख आफैमा, उमङ्गको भागी अरू पीडा साथैमा। सोह्रै आना आफ्नो हुन्न पराईको मन, सोह्रै आना आफ्नो हुन्न पराईको मन, अर्काको खल्तीको काम लाग्दैन धन। घाम जुन धरती आकाश आफै बन्नुपर्छ, घाम जुन धरती आकाश आफै बन्नुपर्छ, आफ्नो लागि जिउने बाटो आफै खन्नुपर्छ। स्वर्ग नर्क देखिँदैन आफै नमरी, स्वर्ग नर्क देखिँदैन आफै नमरी, आफ्नै भाग्य लेखिँदैन कर्म नगरी। आहा, क्या मिठो सृजना छ। पक्कै पनि स्वर्ग नर्क देखिँदैन आफै नमरी, आफ्नो भाग्य लेखिँदैन कर्म नगरी। पक्कै पनि हामीले कर्म गरेनौँ भने भाग्य आफै लेखिँदैन। यो यथार्थ हो। यस्ता यथार्थमा आधारित धेरै सृजनाहरू हाम्रा सर्जक ज्ञानेन्द्र गदालज्यूले पस्कनु भएको छ, जसमा ती सृजनाहरू मात्रै पढ्दाखेरि र सुन्दाखेरि पनि हामी जस्ता साहित्य अनुरागी, जो सिक्दै गर्ने हामी जस्ता बालकहरूलाई एउटा प्रेरणाको स्रोत बनेर आउँछ। त्यस्ता सर्जक हुनुहुन्छ ज्ञानेन्द्र गदाल, जसले अनगिन्ती सृजनाहरू हाम्रा नेपाली साङ्गीतिक र साहित्यिक आकाशमा छोड्नु भएको छ। त्यस्ता सृजनाहरू पस्कने स्रष्टा गदालज्यूप्रति म नतमस्तक भएर नमन गर्न चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु, एउटा श्रद्धा व्यक्त गर्न चाहन्छु, जो सम्मान व्यक्त गर्न चाहन्छु। अब ज्ञानेन्द्र गदालको बारेमा म थोरै भनौँ। उहाँले गीत सङ्गीत साहित्यमा कलम त निरन्तर चलाइरहनु भएको छ। साथसाथै उहाँले विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएर धेरै धेरै ठुला ठुला कामहरू गरिसक्नु भएको छ। उहाँको सहभागिता संलग्नता धेरै सङ्घ संस्थाहरूमा रह्यो र ती सङ्घ संस्थाहरूलाई माथि पुर्याउनका लागि उहाँको निकै ठुलो योगदान रहेको मानिन्छ। वर्तमान अवस्थामा राइटर्स इन्टरनेसनल ग्लोबल अर्गनाइजेसनको जस्तै विभिन्न देशहरू संलग्न भएको छ, जसमा युएसए, संयुक्त राज्य अमेरिका, बङ्गलादेश, भुटान, इन्डिया, नेपाल, जापान जस्ता देशहरू संलग्न भएको एउटा संस्था जसलाई राइटर्स इन्टरनेसनल भनिन्छ, त्यसको अहिले वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी नेपाली साहित्य सम्वर्धन र प्रवर्धन समिति भनेर जुन NRNA NCC USA 2018 देखि 2020 सम्म त्यसको पनि भूतपूर्व अध्यक्ष हुनुहुन्छ। त्यस्तै INLS, जसलाई हामी नेपाली अन्तर्राष्ट्रिय साहित्य समाज कोलोराडो च्याप्टरका एक संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो र हुनुहुन्छ। फर्स्ट च्याप्टर अफ INLS भनेर पहिलो च्याप्टर खोलाउने त्यस्ता संस्थापक अध्यक्ष हुनुहुन्छ ज्ञानेन्द्र गदालज्यू, जसमा 2003 मा त्यो स्थापना भएको थियो। त्यसै गरी प्रधान सम्पादक हुनुभएको थियो भर्खरै मात्र बजारमा उपलब्ध भएको अमेरिकी आकाश नेपाली मन भन्ने एउटा गीती सङ्ग्रह, जसमा विभिन्न स्रष्टाहरूको गीतहरू समावेश गरिएको एउटा पुस्तक आएको छ, त्यसका प्रमुख सम्पादकको रूपमा पनि उहाँले काम गर्नुभयो। त्यस्तै Insight Literary Tri Monthly Magazine published by INLS 2004 देखि 2009 सम्मका पनि प्रमुख सम्पादक अथवा चिफ एडिटरको रूपमा काम गरिसक्नु भएको छ गदालज्यूले। तलास मासिक पत्रिका नेपाल 1998देखि 2005 सम्म निरन्तर उहाँले प्रधान सम्पादकको काम पनि गरिसक्नु भएको छ। यस्ता अनुभवी सर्जक स्रष्टा आज तपाईँ हामी माझ विभिन्न साहित्यिक क्षेत्रलाई योगदान पुर्याइरहनु भएको छ। त्यस्ता स्रष्टाप्रति हामी नतमस्तक भएर आभार व्यक्त गर्न चाहन्छौँ। त आदरणीय दर्शक महानुभाव, यहाँहरूमाझ मैले हाम्रा सर्जक ज्ञानेन्द्र गदालज्यूको बारेमा धेरै कुराहरू भनिसकेँ। अब भने म यहाँहरूलाई ढिला नगरी उहाँलाई माया गरेर पठाउनु भएको अर्को सृजना छ, गीत रचना ज्ञानेन्द्र गदालज्यू र शीर्षक छ उमेर। हिजो आज भोलि भन्दै, हिजो आज भोलि भन्दै दिन महिना वर्ष बिते, हिजो आज भोलि भन्दै दिन महिना वर्ष गन्दै, दिन बिते अनि रात बिते, दिन बिते अनि रात बिते, हाँस्ने खेल्ने रहर बिते। सङ्गीसित हाँसखेल गर्दै बाल्यकाल ढल्किएछ, सङ्गीसित हाँसखेल गर्दै बाल्यकाल ढल्किएछ, पापी यौवन पराईको मुस्कानमा सल्किएछ। समयको भेलसँगै तिता मिठा प्रहर बिते, दिन बिते अनि रात बिते, हाँस्ने खेल्ने रहर बिते। आहा, कति मिठो सृजना छ। भिडै भिडको संसारमा अल्मलिए जस्तो लाग्यो, भिडै भिडको संसारमा अल्मलिए जस्तो लाग्यो, जिन्दगीको लक्ष्य भुली भौतारिए जस्तो लाग्यो। कल्पनाको सागरमा, कल्पनाको सागरमा सपनाहरू त्यसै छुटे, दिन बिते अनि रात बिते, हाँस्ने खेल्ने रहर बिते। यो मिठो सृजना सबैको भावनालाई समेट्न सक्ने एउटा सृजना हाम्रा स्रष्टा ज्ञानेन्द्र गदालज्यूको। मैले यो दोस्रो सृजना यहाँहरूलाई पस्केँ। यसै क्रममा म अलिकति फेरि उहाँले योगदान गर्नुभएका धेरै कामहरू छन्, तर योगदान मात्रै उहाँले गर्नु भएन, तीबाट उनले पाउनुभएका सम्मानहरू पनि त्यतिकै छन्। उहाँ धेरै सम्मानित व्यक्तित्व हुनुहुन्छ। त्यस्ता सम्मानहरूको बारेमा आज मैले यहाँ कुरा गरिनँ भने सायद अनर्थ हुन सक्छ। उहाँको एउटा जुन पृष्ठभूमि हो त्यो पृष्ठभूमि अधुरो नै रहन सक्छ। त्यसैले म थोरै केही उहाँले प्राप्त गर्नुभएका सम्मानहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म्युजिक खबर डायस्पोरा सङ्गीत सम्मान 2076 आठौँ म्युजिक खबर.कमबाट सम्मानित हुनुभएको थियो। त्यसै गरी छिन्नलता पुरस्कारबाट पनि उहाँ सम्मानित हुनुभएको छ। छिन्नलता पुरस्कार, त्यसै गरी तपाईँको चाहिँ नि अर्को सम्मान उहाँले प्राप्त गर्नुभएको छ अभियान श्री सम्मान 2068 अभियान समूहद्वारा। त्यसै गरी व्यथित काव्य पुरस्कार 2068 बाई साहित्यिक पत्रकार सङ्घले उहाँलाई सम्मान गर्नुभएको छ। त्यस्तै doctor Ambedkar International Brotherhood Award भनेर 2012मा प्राप्त गर्नुभएको छ। भारतीय दलित साहित्य एकाडेमी नयाँ दिल्लीबाट उहाँले त्यो सम्मान प्राप्त गर्नुभएको भनेपछि उहाँ अन्तर्राष्ट्रिय स्तरमा एउटा परिचित नाम हो ज्ञानेन्द्र गदाल। त्यसै गरी बेस्ट लिरिसिस्ट अवार्ड रेडियो नेपालले प्रदान गरेको छ। एक कुशल गीत लेखकका रूपमा, उत्कृष्ट गीत लेखकका रूपमा उहाँलाई सम्मान प्रदान गरिएको छ सन् 1998। यसरी सम्मानित ज्ञानेन्द्र गदालज्यूका बारेमा हामीले जति बोले पनि कमै हुन सक्छ। हामी आगामी दिनमा समय अनुकूल मिलेसम्म उहाँका बारेमा हामी चर्चा अवश्य गर्ने नै छौँ। र अहिले म उहाँको यो जानकारीलाई यहीँ राख्दै उहाँले फेरि अत्यन्तै माया गरेर पठाउनु भएको एउटा उहाँको आजको अन्तिम म सृजना पस्कन चाहन्छु। त्यस पछाडि म यहाँहरूसँग थोरै कुराकानी गरेर आजको श्रृङ्खलाबाट बिदा हुने प्रयास गर्नेछु। र यो अन्तिम उहाँले पठाउनु भएको सृजना छ, जीवनका पाटा भनेर लेख्नु भएको छ शीर्षक। सुख दुःख जिन्दगीको दुईटा पाटा सँगै हुन्छ। सुख दुःख जिन्दगीको दुईटा पाटा सँगै हुन्छ, पारी हेर क्षितिजमा धरतीले आकाश छुन्छ। पारी हेर क्षितिजमा धरतीले आकाश छुन्छ। आशा अनि निराशाका छालहरूमा पौडिएर, आशा अनि निराशाका छालहरूमा पौडिएर, खुसी अनि विरहका तालहरूमा पौडिएर बाँच्नुपर्छ जिन्दगानी, बाँच्नुपर्छ जिन्दगानी, बाँच्नेले नै शिखर चुम्छ। बाँच्नुपर्छ जिन्दगानी, बाँच्नेले नै शिखर चुम्छ। पारी हेर क्षितिजमा धरतीले आकाश छुन्छ। मनले एउटा सोच्दा सोच्दै, मनले एउटा सोच्दा सोच्दै बेग्लै कुरा भइदिन्छ। बाटो एउटै हिँड्दा हिँड्दै गन्तव्य नै मोडिदिन्छ। हाँस्न खोज्दा खोज्दै पनि यो मन कहिले रोइदिन्छ। पारी हेर क्षितिजमा धरतीले आकाश छुन्छ। पारी हेर क्षितिजमा धरतीले आकाश छुन्छ। वाह, यस्ता सर्जक स्रष्टा जसले हरेकका भावनाहरूलाई शब्द शब्दमा अट्टाउनुहुन्छ। यो सृजनाहरू सुन्दै जाँदा, पढ्दै जाँदाखेरि मेरै जीवनमा आधारित छ, मेरै कथावस्तुमा आधारित छ भन्ने जस्तो हामीलाई भान हुन्छ। यस्ता सृजनाहरू पस्कने गर्छन् सर्जक ज्ञानेन्द्र गदालज्यू। हवस् त दर्शक महानुभाव, आज मैले त्यस्ता वरिष्ठ व्यक्तित्वको बारेमा यहाँहरूमाझ चर्चा गरेँ, यहाँहरूले श्रवण गर्नुभयो। उहाँको बारेमा हामी थुप्रै कुराहरू जान्न सक्दछौँ। आजको प्रविधिलाई प्रयोग गरेर हामीले उहाँको बारेमा खोजेर बुझेर पनि जान्न सक्दछौँ। त्यस्ता प्रेरणादायी एउटा साङ्गीतिक साहित्यिक धरोहरका जिउँदो इतिहासका रूपमा रहनुभएका सर्जक आदरणीय दाजु अग्रज, म त उहाँलाई गुरु नै भन्न चाहन्छु, त्यस्ता अग्रज साहित्य धरोहरको व्यक्तित्वप्रति आज यो कार्यक्रमलाई मन पराएर विश्वास गरेर यहाँका बारेमा कुराकानी गर्ने यो मौका प्रदान गरेर यहाँले जुन सृजना र पठाइदिनु भयो, यसप्रति एसपी इन्टरटेनमेन्टको सम्पूर्ण परिवार आभार व्यक्त गर्न चाहन्छ। र यो आभार व्यक्तसँगै आजको यो दोस्रो श्रृङ्खला मेरो सृजनाबाट यहाँहरू माझबाट म बिदा हुने अवस्थामा आइपुगेको छु। र बिदा हुनुभन्दा अगाडि प्राविधिक रूपमा मलाई सहयोग पुर्याउने मेरा प्रिय भाइ दयाराम घिमिरेज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस् त आदरणीय दर्शक महानुभाव, यहाँहरूको दिन सुखमय रहोस् र आगामी चाड पर्वहरू सुख शान्ति समृद्धिका साथ मनाउन सकियोस् र यहाँहरूको आत्ममनोबल बढिरहोस् सधैँभरि। यहाँहरूले आगामी दिनमा यहाँहरूकै सृजना पस्कन चाहनुहुन्छ र यहाँहरूकै बारेमा चाहिँ केही सृजनाहरू उपलब्ध गराई यहाँहरूकै बारेमा जानकारी गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर तपाईँका सृजनाहरू पठाउन सक्नुहुनेछ। र अन्त्यमा यो सृजना यहाँहरूले सुनिसके पछाडि यो कार्यक्रम मन पर्यो भने यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया मन पर्यो परेन जस्ताको तस्तै लेखिदिनुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनुहोला। यहाँहरू माझ यहाँहरूकै साझा थलो बनाएर फेरि पनि आउनेछौँ। अर्को हप्तासम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।